मुलुकमा भर्खरै उपनिर्वाचन सम्पन्न भएको छ। उपनिर्वाचन हुनुभन्दा अगाडि नेपालका राजनीतिक दलहरूले सरकारलाई एउटा कोणबाट मूल्याङ्कन गर्थे। उपनिर्वाचन भइसकेपछि अहिले अर्को कोणबाट व्याख्या सुरुवात भएको छ। र मलाई भन्नुहुन्छ भने 2062-63को जनक्रान्तिपछि हामीले संविधान निर्माण गऱ्यौँ र 74मा निर्वाचन सम्पन्न गरेर सरकार बनाएको 2 वर्ष भएको छ। यसको सबभन्दा पहिलो चुनौती थियो राष्ट्रियतालाई सुदृढ गर्ने, दोस्रो चुनौती थियो संविधानलाई कार्यान्वयन गर्ने, तेस्रो चुनौती थियो अहिले हामीले मुलुकलाई समृद्ध बनाउने र पाँचौँ भनेको सुशासन र भ्रष्टाचार मुक्त मुलुक बनाउने। र अहिले यो 2 वर्षको दौरानमा हामीले हेर्दा हामीले संविधानलाई सुदृढीकरण गर्ने क्रममा स्पष्टता हासिल गरेका छौँ र अब क्रमशः मुलुकले संवैधानिक ढङ्गले बलियो भएको छ। अभिव्यक्त गरिसकेपछि सिङ्गो सरकारमाथि विश्वास प्राप्त भएको छ। त्यसकारण राष्ट्रियताको दृष्टिकोणले, राष्ट्रिय अखण्डताको रक्षाको दृष्टिकोणले अहिलेको सरकारले चाहिँ जुन खालको सहमति प्राप्त गरेको छ त्यो दिशातिर सरकार बन्छ, यो दोस्रो सफलता हो। त्यसको साथसाथै आज उपनिर्वाचन विगतमा पनि उपनिर्वाचन हुन्थे। उपनिर्वाचनपछि हामीले प्रजातान्त्रिक अधिकार प्रयोग गर्न पाएनौँ, मताधिकार प्रयोग गर्न पाएनौँ, सरकार प्रशासन धाँधलीमा उत्रियो भनेर बहुत ठुलो मुलुकभरिमा चाहिँ त्यो खालको आवाज उठ्ने गर्थे। अहिले नेकपा सरकारमा छ र जहिले पनि निष्पक्ष र धाँधलीरहित निर्वाचनको पक्षपाती, सुशासनको पक्षपाती भएको कारणले गर्दा अहिले दुई तिहाईको बहुमतको सरकार निर्वाचन गर्दा पनि कहीँ पनि बिना धाँधली सबैले निर्वाचनमा भाग लिन पाएका छन्, त्यसको अपेक्षा आएको छ। यसले गर्दा मुलुकको राजनीतिक संस्कार र निर्वाचन प्रणालीमा पनि सुधार भएको कुरा यो सरकारले त्यो तहमा आफूलाई पुर्याएको र एउटा उपलब्धि हासिल गरेको मैले देखेको छु। यो निर्वाचनमा जनमत कता भन्ने भने निर्वाचन सबै प्रजातान्त्रिक पद्धति हो र निर्वाचनमा सङ्घीय प्रतिनिधि सभामा हामीले 100% जितेका छौँ। अहिलेको निर्वाचनमा प्रदेश सभामा 25% हारेर हामीले 75% जितेका छौँ र स्थानीय तहको निर्वाचनमा हिजो हामीले नजितेका 3वटा गाउँपालिका जितेका छौँ र त्यसै गरी वडाहरू पनि हिजो हामीले जितेका 123वटा वडाहरू जितेका छौँ र धरानको हामीले पराजित भएका छौँ। म यसलाई यही नै हामीले ल्याएको संविधान, हामीले ल्याएको प्रणालीको ब्युटी भन्छु। जनताले नै आफ्नो मताधिकार मार्फत आफ्नो असन्तुष्टि व्यक्त गर्न पाउने र अर्को पार्टीलाई मत दिन पाउने अधिकार राखेका छौँ। यही नै हामीले संस्थागत गरेका हौँ। त्यसकारण म यो निर्वाचन परिणामबाट अत्यन्त खुसी छु जुन परिणाम नेपाली जनताले अहिले सत्तापक्ष नेपाल कम्युनिस्ट पार्टीलाई दिएका छन्। त्यसले गर्दा फेरि एकपल्ट यसलाई हामीले जनमत सङ्ग्रहको रूपमा लिएका थियौँ, एकपल्ट हामीले फेरि जनताले चाहिँ मध्यावधि निर्वाचनको समय पनि हामीलाई अनुमोदन गरेका छन्। र अघि नै पूर्ववक्ताले बताइसक्नु भएको छ, हामी विपक्षीहरूले गठबन्धन गरेका थियौँ, एक ठाउँमा आएका थियौँ, त्यस अर्थमा हराउन सक्यौँ। अहिले निर्वाचनले पनि त्यही देखिएको छ, किनभने नेकपा र नेपाली काङ्ग्रेसमध्ये अरू जे जति पार्टीहरू छन् ती पार्टीको कुनै सामान्य धरोटी फिर्ता गर्ने स्थिति पनि काहीँ पनि रहेन। त्यसै गर्दा सिङ्गो रूपमा नेपालका सबै प्रतिपक्षले एक ठाउँ उभिएर अहिलेको सत्तापक्ष नेपाल कम्युनिस्ट पार्टीको विरुद्ध चुनाव लड्दा पनि जुन यो ऐतिहासिक सफलता हामीले प्राप्त गरेका छौँ, यो ऐतिहासिक सफलता सबभन्दा महत्त्वपूर्ण सफलता र यो जनताको अनुमोदन हो भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। त्यसले गर्दा अब रह्यो सुशासनको प्रश्नमा, यो सरकारले अगाडि सारेको प्रश्न सुशासन तपाईँलाई मैले बताइरहनु पर्दैन। अहिले सुशासन सवालमा ठुलादेखि साना सबै कारबाहीको दायराभित्र आएका छन्। कसैलाई मोलाइज गरेर त्यो पदमा होस् अथवा व्यक्तित्व होस् अथवा सामाजिक ढङ्गले होस्, कुनै पनि अपराधीहरूलाई छिप्न नदिने, अपराधीहरूलाई चाहिँ कम्तीमा कारबाही गर्ने कानुनको दायराभित्र ल्याउने काम सुरुवात भएको छ। र 12 वर्ष अगाडि इँटा भट्टीमा मान्छे राखेर मार्नेहरू पनि अहिले जेल पूर्वपक्षको लागि थुनामा छन् र बलात्कार गर्नेहरू पनि अहिले पूर्वपक्षमा थुनामा छन्। तर अरू पनि कोही मान्छे आउँछ भने यस्तो अपराधलाई गर्न नदिने भन्ने सरकारको जुन खालको धारणा छ त्यो धारणामा सरकार आफू क्रमशः सफल भइरहेछ। आगामी दिनमा पनि यस्ता ठुलालाई चैन सानालाई ऐन लाग्ने जुन विगतको परिपाटी थियो त्यसको अन्त्य यो कम्युनिस्ट सरकारले गर्दैछ। भ्रष्टाचारको सवाल पनि सबभन्दा धेरै भ्रष्टाचारीहरू कारवाही भएका छन्, साना अथवा ठुला भ्रष्टाचारीहरू कारवाही भएका छन् र यसले पनि यो र भ्रष्टाचार मुक्त समाज निर्माण, सुशासनयुक्त र भ्रष्टाचार मुक्त समाज निर्माण गर्ने जुन लक्ष्य छ त्यसलाई कतिपय कानुनका विषयहरू छन्, छिद्रहरू छन्, त्यो कानुन संशोधन गरेर त्यो ढङ्गले चाहिँ अगाडि बढाउने र त्यो ढङ्गले अगाडि बढाएको हुनाले न्यायिक क्षेत्रमा होस्, प्रशासनिक क्षेत्रमा होस् र सुशासनको क्षेत्रमा मैले यो सरकार अत्यन्त महत्त्वको साथ अगाडि बढेर यो सरकारले 5 वर्षभित्रमा जुन गर्छु भनेर अगाडि सारेको विषय मैले अघि पनि भने, राष्ट्रियतालाई शुद्धिकरण कुरा र संविधानलाई कार्यान्वयन गर्ने कुरा, नेपाली जनता सुशासन र भ्रष्टाचारमुक्त समाज निर्माण गर्ने कुरा र मुलुकलाई समृद्ध बनाउने अथवा आउँदो सन् 2022 सम्ममा यो मुलुकलाई विकासोन्मुख बनाउने र लगातार नेकपाले शासन गरेर 2030 सम्ममा संयुक्त राष्ट्रले अगाडि सारेको एसडीजी विकासको लक्ष्यलाई पुरा गर्नको लागि अगाडि लिएर जाने जुन प्रतिबद्धता व्यक्त गर्छ, त्यही प्रतिबद्धता साथ अगाडि बढ्छ। अहिलेको निर्वाचन त्यो जनमत हामीले प्राप्त गरेका छौँ। सिङ्गो प्रतिपक्षलाई चाहिँ कम्तीमा अहिले जनताबाट पनि हामीले बाहिर पुर्याउन सकेका छौँ, एकाध ठाउँदेखि बाहेक। यो ऐतिहासिक उपलब्धि हो। यो जनताले यो सरकारलाई अनुमोदन गरेको, कम्युनिस्ट पार्टीले अनुमोदन गरेको, श्रद्धेय नेता केपी ओलीले अगाडि सारेको नीति र कार्यक्रमलाई अनुमोदन गरेको रूपमा मैले लिएको छु। धन्यवाद।
क्वेसन पनि छ है, छ।
मलाई गरिहाल्नु।
यो भक्तपुरमा जुन परिणाम आयो, पूर्व बाघी उम्मेदवार अनि त्यसपछि पूर्व एमालेका कार्यकर्ताहरूले गएर अहिले जसलाई टिकट दियो त्यसको विरुद्धमा तालाबन्दी पनि गर्नु जानुभयो पार्टी अफिस, अनि मत परिणाम ठ्याक्क तपाईँहरूको विपक्षमा आयो, कसरी लिनु भएको छ? अन्तरघात भएको त्यस्तो हल्ला आइरहेछ।
मैले अघि नै भने, विगतको निर्वाचनको परिणामलाई हेर्ने हो भने अथवा 74को निर्वाचन परिणामलाई हेर्ने हो भने तत्कालीन राष्ट्रिय प्रजातन्त्र पार्टीले 5700 मत ल्याएको थियो, नेमकिपाले 7500 मत ल्याएको थियो। हामीले अहिलेकै हाराहारीमा मत ल्याएका हौँ त्यति बेला पनि, र नेपाली काङ्ग्रेसले 9000 मत ल्याएको थियो। अब तपाईँ हेर्नुहोस्, अघि नै राप्रपाका नेता, संयुक्तका नेता पशुपति शमशेरले भनिसक्नु छ, हामीले गठबन्धन गरेका थियौँ, उहाँहरूको 0 मत आएको छ र नेपाली काङ्ग्रेसमा त्यो 5700 मत खापिनु अनि रोहितजीको 2000 मत पनि त्यतैतिर जाने स्थिति जुन बनेको छ, त्यसले गर्दाखेरि यो निर्वाचन प्रणालीमा असर पार्नेकोले चाहिँ विपक्षको गठबन्धन भयो। जहाँसम्म तपाईँले भन्नु कार्यकर्ताले नेपाल कम्युनिस्ट पार्टीमा एउटा राम्रो ब्युटी के छ भने निर्णयमा असहमति जाहेर गर्ने, तर निर्णय भइसक्यो त्यसलाई इमान्दारितापूर्वक कार्यान्वयन गर्ने र त्यो त्यहाँ नेकपाका कार्यकर्ताले कुनै पूर्व अथवा पश्चिम नभनिकन, साबिक एमाले र साबिक माओवादी नभनिकन एकताबद्ध ढङ्गले निर्वाचन प्रचारको क्रममा लाग्नुभयो, अगाडि बढाउनु भयो। तर परिणाम चाहिँ हामीले जे अपेक्षा गरेको थियौँ त्यो प्राप्त भएन। म के भन्छु भने म 3 नम्बर प्रदेश कमिटीको सचिव पनि हुँ, म त्यहाँको निर्वाचनको कमान्डर पनि हुँ र त्यसले गर्दा त्यो निर्वाचन नजिकबाट हेरेको छु। नेकपाका कार्यकर्ता एकताबद्ध भएका थिए, त्यही अनुसारको मत प्राप्त गरेका छन्। कुनै हिजो निर्वाचनमा जानुभन्दा अगाडि भएका छिटपुट विवादले यसको कुनै असर पारेको होइन। भक्तपुरको पनि त्यही नै निर्णय छ र उम्मेदवारको बारेमा पनि केही हिजो छलफल भएका थिए, तपाईँले भने जस्तै विगत भयो त्यो बेग्लै पार्टी हुँदाखेरि कहाँ के भयो त्यो अर्को प्रश्न हो। तर जब नेकपा भइसकेपछि हाम्रा त्यहाँका पार्टीबाट एकताबद्ध ढङ्गले लागेको हुन्। प्रतिपक्षले अगाडि सारेको रणनीतिमा हामीले ध्यान पुर्याउन नसक्दाखेरि हामी पराजित भएका हौँ।